द डिबेटमा स्वागत छ।
नमस्कार।
आज हामी मिशेल फुकोको एउटा निकै चर्चित र महत्त्वपूर्ण निबन्ध what is एनलाइटनमेन्टमा केन्द्रित रहेर विमर्श गर्दैछौँ। यो निबन्ध चाहिँ अब फुकोले 1784मा प्रकाशित इमानुएल कान्टको उही नामको प्रसिद्ध लेखमाथिको आफ्नो विश्लेषण, आफ्नो प्रतिक्रिया जस्तो हो।
हो, र हाम्रो आजको विमर्शको भनौँ न केन्द्रीय प्रश्न चाहिँ यस्तो छ, के हामीले प्रबोधन मतलब एनलाइटनमेन्टलाई मूलत 18औं शताब्दीको एउटा विशिष्ट ऐतिहासिक कालखण्डको रूपमा मात्र बुझ्नुपर्छ, जसका आफ्नै सीमा थिए, आफ्नै परिणामहरू थिए?
अथवा फुकोले जसरी अलि बढी जोड दिएका छन् जस्तो लाग्छ, के प्रबोधनलाई वर्तमानसँग जुझ्न, हैन, आलोचनात्मक चिन्तन गर्न र आफूलाई निरन्तर प्रश्न गर्न सधैँ सान्दर्भिक रहने एउटा स्थायी दृष्टिकोण, मतलब एटिट्युड वा इथोस, एक किसिमको दार्शनिक जीवनशैली वा नैतिक अडानको रूपमा बुझ्नुपर्छ। यो विमर्श फुकोको त्यही लेखमा आधारित छ र म चाहिँ प्रबोधनलाई एउटा स्थायी आलोचनात्मक दृष्टिकोण, वर्तमानमा निरन्तर क्रियाशील रहने इथोसको रूपमा हेर्नुपर्छ भन्ने पक्षमा आफ्नो तर्क राख्नेछु।
र म चाहिँ फुकोकै विश्लेषणका आधारमा टेकेर प्रबोधनको अवधारणा मूलत एक विशिष्ट ऐतिहासिक घटना र त्यसको जटिलतासँग अविभाज्य रूपमा जोडिएको छ भन्ने तर्क प्रस्तुत गर्नेछु। त्यसलाई त्यो सन्दर्भबाट पुरै अलग गर्न चाहिँ सायद मिल्दैन कि।
फुकोले कान्टको त्यो 1784को लेखलाई केवल इतिहासको पानामा सीमित दस्तावेजको रूपमा हेर्दैनन्। उनी यसलाई एउटा महत्त्वपूर्ण मोड मान्छन् जहाँ दर्शनले पहिलो पटक सोध्यो, हामी आज को हौं, हाम्रो वर्तमान के हो? फुको यसबाट एउटा स्थायी आलोचनात्मक इथोसमा दृष्टिकोण निकाल्छिन्। यो इथोस भनेको के हो त भन्दा यो वर्तमानप्रति एउटा खास किसिमको सम्बन्ध हो, एउटा रवैया हो, एटिट्युड। फुकोको विचारमा यही रवैया नै आधुनिकताको सार हो, कुनै युग विशेष हुनुभन्दा पनि वर्तमानलाई निरन्तर प्रश्न गर्ने, त्यसको महत्त्व बुझ्ने र त्यसमा सक्रिय रहने तरिका। त्यसैले कान्टको त्यो आह्वान सापेरे आउदे, अर्थात् जान्ने हिम्मत गर, आफ्नै विवेक प्रयोग गर्ने साहस गर, यो केवल 18औं शताब्दीको नारा थिएन। फुकोका अनुसार यो आज पनि उत्तिकै महत्त्वपूर्ण छ। फुकोले यसलाई पछि 19औं शताब्दीका कवि बोदेलेयरको आधुनिकताको धारणासँग पनि जोड्छिन्, जो वर्तमानको क्षणभङ्गुर आकस्मिक पक्षमा पनि केही अनन्त दिगो मूल्य खोज्थे र आफ्नो जीवनलाई नै कलाको रूपमा सृजना गर्न चाहन्थे रे। यो दृष्टिकोणले हामीलाई आफैको ऐतिहासिक आलोचनात्मक सत्तामीमांसा, historical critical ontology of our सेल्भ्सतर्फ डोर्याउँछ। यो अलि जटिल सुनिन्छ हैन, तर यसको मूल अर्थ हो हामी आज जे छौँ, जसरी सोच्छौँ, बोल्छौँ, व्यवहार गर्छौँ, त्यो कसरी विगतका ज्ञान, शक्ति र नैतिकताका अभ्यासहरूले बनाएको हो भनेर निरन्तर प्रश्न गर्ने र ती अभ्यासहरूले हामीमाथि थोपेका अनावश्यक सीमाहरू के हुन् अनि के ती सीमाहरूलाई भत्काएर फरक ढङ्गले सोच्न वा बाँच्न सम्भव छ भनेर निरन्तर खोजी गरिरहने। यो एक निरन्तर चलिरहने आलोचनात्मक कार्य हो, इतिहासमा कैद भएको घटना मात्र होइन।
तपाईँले फुकोले कान्टबाट निकालेको त्यो दृष्टिकोण वा इथोसको महत्त्वलाई राम्रोसँग प्रस्तुत गर्नुभयो र म मान्छु कि फुकोले एउटा स्थायी आलोचनात्मक सम्भावना देखेका छन् त्यसमा। तर मेरो मूल तर्क के हो भने फुकोले जसलाई आधुनिकताको रवैया भन्छन् नि, त्यो प्रबोधन भनिने जटिल र एकदमै विशिष्ट ऐतिहासिक घटनाबाट छुट्टिनै सक्दैन जस्तो लाग्छ। कान्टको प्रबोधनको परिभाषा नै हेरौँ न, मानिसको आफ्नै कारणले भएको अपरिपक्वताबाट उसको मुक्ति। यो अपरिपक्वताबाट मुक्तिको आह्वान र विशेष गरी उनले गरेको तर्कको सार्वजनिक प्रयोग र तर्कको निजी प्रयोग बीचको जुन भिन्नता छ नि, त्यो त त्यो समयको फ्रेडरिक द्वितीयको प्रसियाको राजनीतिक, सामाजिक र बौद्धिक यथार्थसँग एकदम गहिरो रूपमा जोडिएको थियो। फुकोले नै औँल्याए झैँ कान्टले यो ठोस प्रश्नलाई सम्बोधन गरिरहेका थिए। एउटा नागरिकले कहिले र कहाँ आफ्नो तर्क स्वतन्त्र रूपमा प्रयोग गर्न सक्छ, विद्वानको रूपमा, सार्वजनिक बहसमा, र कहिले उसले आज्ञापालन गर्नुपर्छ आफ्नो पद वा भूमिकामा, मेसिनको एक पुर्जाको रूपमा। यो केवल अमूर्त दार्शनिक सिद्धान्त थिएन, यो तत्कालीन समाजको शक्ति संरचनासँग सम्बन्धित थियो, एक किसिमको सम्झौता जस्तो। फुको आफैले पनि प्रबोधनलाई केवल एउटा विचार मात्र नभएर घटनाहरूको समूह र जटिल ऐतिहासिक प्रक्रियाहरूको रूपमा वर्णन गर्छन्, जसमा सामाजिक परिवर्तन, ज्ञान उत्पादनका नयाँ तरिकाहरू, तार्किकतामा आधारित ठूला परियोजनाहरू र प्रविधिमा आएका परिवर्तनहरू सबै समावेश थिए।
यसले नै प्रबोधनको ऐतिहासिक विशिष्टतालाई जोड दिन्छ। अझ फुकोले प्रबोधनलाई मानवतावाद, ह्युमनिजम, जुन इतिहासमा पटक पटक फरक फरक रूपमा देखा पर्ने तर अलि अस्पष्ट अवधारणा होबाट स्पष्ट रूपमा छुट्याउँछन्। यो भिन्नताले पनि प्रबोधनलाई एउटा विशेष ऐतिहासिक घटनाको रूपमा स्थापित गर्छ जस्तो लाग्छ। र अन्त्यमा फुकोको आफ्नै विधि, उसको वंशावलीय अर्थात् वर्तमानका अभ्यासहरूको ऐतिहासिक जरा खोज्ने र पुरातात्विक अर्थात् ज्ञानका प्रणालीहरू कसरी ऐतिहासिक रूपमा बने भनेर विश्लेषण गर्ने विधिले नै कुनै पनि अवधारणा वा अभ्यासलाई त्यसको ऐतिहासिक उत्पत्ति र विकासको सन्दर्भमा बुझ्नुपर्ने कुरामा जोड दिन्छ। त्यही भएर मेरो विचारमा फुकोले पहिचान गरेको त्यो दृष्टिकोणलाई त्यसको ऐतिहासिक जरा र जटिलताबाट पूर्ण रूपमा अलग गर्न चाहिँ खै मिल्दैन होला।
तपाईले ऐतिहासिक सन्दर्भको जुन महत्व दर्शाउनुभयो, त्यो निश्चय नै फुकोको विश्लेषणको एक महत्वपूर्ण हिस्सा हो म मान्छु। तर फुकोले कान्टको लेखलाई केवल विगतको दस्तावेज नभनी आधुनिकताको दृष्टिकोणको प्रस्थान बिन्दु मान्नुले नै यसको स्थायी सान्दर्भिकता पुष्टि गर्छ जस्तो मलाई लाग्छ। कान्टले पहिलो पटक दर्शनलाई सोध्न लगाए, हाम्रो आज के हो? हामी यो वर्तमान क्षणमा को हौं? फुकोको लागि यो प्रश्न आफैमा एउटा नयाँ दार्शनिक इथोसको सुरुवात थियो। एउटा यस्तो इथोस जसले वर्तमानलाई निरन्तर प्रश्न गर्छ, त्यसको निदान गर्छ र त्यसप्रति आलोचनात्मक रहन्छ। यो केवल 1784को घटनाको वर्णन होइन, यो त वर्तमानलाई बुझ्ने र त्यसमा हस्तक्षेप गर्ने एउटा निरन्तर तरिका हो। फुकोले भनेझैँ यो आफैप्रतिको स्थायी आलोचना, पर्मानेन्ट क्रिटिक अफ आवरसेल्भ्स हो, जुन हरेक पुस्ताले आफ्नो समयमा गर्नुपर्छ।
ए हो, म मान्छु, तर त्यसलाई अर्को कोणबाट हेर्दा नि कान्टको आजमाथिको चिन्तन महत्त्वपूर्ण थियो, तर त्यो उनको आफ्नै विशिष्ट आज थियो। 1784को प्रसिया, जहाँ फ्रेडरिक द्वितीय जस्ता प्रबुद्ध भनिएका शासक थिए, होइन? फुकोले जोड दिए जस्तै कान्टले तर्कको सार्वजनिक र निजी प्रयोगबीच जुन भिन्नता गरे, त्यो तत्कालीन राजनीतिक यथार्थसँग एकदमै जोडिएको थियो। कहाँ मानिसले स्वतन्त्र रूपमा तर्क गर्न पाउँछ, जस्तै एक विद्वानले लेख मार्फत, र कहाँ उसले चुपचाप आज्ञा पालन गर्नुपर्छ, जस्तै एक सैनिक वा कर अधिकृतले आफ्नो कर्तव्य निभाउँदा। यो विभाजनले तत्कालीन समाजमा सम्भव र असम्भव बहसको सीमा देखाउँथ्यो। यो अमूर्त सिद्धान्त मात्रै थिएन, यो शक्तिसँगको एक किसिमको सम्झौता थियो।
ए हो।
फुकोको समग्र विश्लेषणले के देखाउँछ भने प्रबोधन आफै शक्ति र ज्ञान, पावर नलेजका नयाँ सम्बन्धहरूसँग गाँसिएको थियो। उदाहरणका लागि अनुशासनका नयाँ प्रविधिहरू स्कुल, सेना, कारखानाहरूमा अनि जनसङ्ख्यालाई नियन्त्रण गर्ने तरिकाहरू, यिनले व्यक्तिलाई एकातिर प्रबुद्ध बनाउने लक्ष्य राखे जस्तो देखिए पनि अर्कोतिर उसलाई झन सूक्ष्म तरिकाले नियन्त्रण पनि गरे। त्यसैले कान्टले पहिचान गरेको त्यो दृष्टिकोण पनि ऐतिहासिक रूपमै सशर्त थियो, त्यो समयको शक्ति सन्तुलनले प्रभावित थियो। त्यसलाई पुरै इतिहासबाट निकालेर हेर्न मिल्ला र?
म तपाईँको तर्क बुझ शोधन शक्ति सम्बन्धबाट अछुतो थिएन, तर फुकोले प्रस्ताव गरेको आलोचनाको प्रकृतिलाई अझ गहिरिएर हेरौँ न। उनले यसलाई सीमा दृष्टिकोण, लिमिट एटिट्युड भनेकी छिन्। यो केवल ऐतिहासिक तथ्यहरूको विश्लेषण मात्र होइन। फुको यसलाई सम्भावित उल्लङ्घनको रूप लिने व्यवहारिक आलोचना, practical critique that takes the form of a possible transgression भन्छन्। यसको अर्थ के हो त? यसको अर्थ हो, हामीलाई के कुरा सार्वभौमिक, आवश्यक वा परिवर्तन गर्न नसकिने जस्तो लाग्छ, जस्तै हाम्रो नैतिकताको आधार, हामीले पागलपनलाई बुझ्ने तरिका, हाम्रो यौनिकताको अवधारणा, त्यसको ऐतिहासिक उत्पत्ति खोज्ने र यो बुझ्ने कि ती कुराहरू कुनै खास ऐतिहासिक प्रक्रियाबाट बनेका हुन्, ती शाश्वत सत्य होइनन्। यो बुझाइले नै ती सीमाहरूलाई उल्लङ्घन गर्ने, अर्थात् तिनलाई चुनौती दिने र फरक तरिकाले सोच्ने वा गर्ने सम्भावना खोल्छ। यो एक प्रकारको निरन्तर प्रयोगात्मक, एक्सपेरिमेन्टल रवैया हो, जसले वर्तमानका आवश्यक मानिएका सीमाहरूलाई प्रश्न गर्छ र परिवर्तनको सम्भावना खोज्छ। यो इतिहासबाट सुरु हुन्छ, तर इतिहासमै अड्किँदैन। यो वर्तमानमा गरिने एक सृजनात्मक र आलोचनात्मक कार्य हो।
तपाईँको कुरामा सत्यता छ कि फुकोको आलोचना प्रयोगात्मक छ, तर फुकोको विधिको अर्को पक्ष पनि हेर्नु पर्यो नि। त्यो आलोचना गहिरो रूपमा ऐतिहासिक रूपमै केन्द्रित छ। उनको विधि नै हेर्नुहोस् न, वंशावलीय जिनियोलोजी र पुरातात्विक आर्कियोलोजी।
यी विधिहरूले के गर्छन्? यिनले वर्तमानका समस्याहरू, हाम्रा मान्यताहरू, हाम्रा संस्थाहरू जस्तै जेल, अस्पताल, विश्वविद्यालयको ऐतिहासिक जरा खन्छन्। पागलपनको इतिहास, क्लिनिकको जन्म, अनुशासन र दण्ड, यौनिकताको इतिहास, फुकोका यी सबै प्रमुख कामहरूले के देखाउँछन् भने हामी आज जे छौं, जसरी सोच्छौं, त्यो आकस्मिक, कन्टिन्जेन्ट ऐतिहासिक प्रक्रियाको उपज हो। मतलब यो सधैँ यस्तै थिएन र भविष्यमा फरक हुन सक्छ। तर यो बुझ्नको लागि इतिहासमै फर्कनुपर्छ। फुकोले जसलाई आफैको ऐतिहासिक सत्तामीमांसा, हिस्टोरिको क्रिटिकल अन्टोलोजी अफ आवरसेल्भ्स भने, त्यसको केन्द्रमा ऐतिहासिक शब्द छ। अर्थात् हामी को हौं भन्ने प्रश्नको जवाब इतिहासमै खोज्नुपर्छ। हामी कसरी ज्ञानका कर्ता, शक्तिका विषय र नैतिककर्ताको रूपमा निर्मित भयौं भन्ने प्रश्न मूलत ऐतिहासिक हो। त्यसैले यो सीमा दृष्टिकोण पनि ऐतिहासिक विशिष्टताबाटै जन्मिन्छ र त्यसैमा आधारित रहन्छ। यो इतिहासबाट भाग्ने होइन, बरु इतिहासलाई नै हतियार बनाएर वर्तमानको आलोचना गर्ने तरिका हो जस्तो लाग्छ मलाई।
फुकोको विधि ऐतिहासिक छ भन्ने कुरामा म सहमत छु, तर त्यसको उद्देश्य के हो भन्नेमा हाम्रो मतभेद देखिन्छ जस्तो लाग्यो। फुकोले हामीलाई प्रबोधनको पक्ष वा विपक्षमा उभिनु एउटा बौद्धिक ब्ल्याकमेल, ब्ल्याकमेल अफ the इन्लाइटनमेन्टबाट मुक्त हुन आग्रह गर्छिन्। यो ब्ल्याकमेल के हो त भन्दा कि त तपाईँ प्रबोधनको पक्षमा हुनुहोस् र त्यसका सबै राम्रा नराम्रा पक्ष स्वीकार्नुहोस्, कि त विपक्षमा हुनुहोस् र त्यसका सबै उपलब्धिहरूलाई नकार्नुहोस्। फुको भन्छन्, हामी यो कित्ताकाटबाट बाहिर निस्कनुपर्छ। यसको अर्थ हो प्रबोधनलाई एउटा जटिल बहुआयामिक विरासतको रूपमा हेर्नु। यसमा आलोचनात्मक चेतना जगाउने तत्त्वहरू पनि थिए, तर नयाँ प्रकारका प्रभुत्व र बहिष्करणका रूपहरू पनि थिए। यो ब्ल्याकमेलबाट मुक्त हुनुले हामीलाई आजको सन्दर्भमा प्रबोधनका कुन तत्त्व उपयोगी छन्, कुन हानिकारक छन् र कुनलाई परिमार्जन गर्न सकिन्छ भनेर छनौट गर्ने र आलोचनात्मक रूपमा प्रयोग गर्ने लचकता दिन्छ। यो ऐतिहासिक घटनालाई समग्रमा स्वीकार वा अस्वीकार गर्नुभन्दा फरक एउटा दृष्टिकोणको लचकता हो। यसले प्रबोधनको ऐतिहासिकतालाई नकार्दैन, तर त्यसलाई वर्तमान आलोचनात्मक कार्यको स्रोत र साधन बनाउँछ, न कि एउटा बोझिलो विगत मात्र।
तर मलाई लाग्छ त्यो ब्ल्याकमेलबाट बच्नुको अर्थ इतिहासलाई बिर्सनु वा त्यसलाई भनौँ न सतही रूपमा लिनु चाहिँ होइन। फुको आफैले यो महत्त्वपूर्ण प्रश्न सोध्छन्। प्रबोधनभित्रको त्यो तार्किकताको आवश्यक केन्द्रक, इसेन्सियल कर्नल अफ ऱ्यासनालिटी के हो जसलाई हामीले आज पनि बचाउनुपर्छ, र कुन कुरा चाहिँ केवल ऐतिहासिक आकस्मिकता, हिस्टोरिकल कन्टिन्जेन्सी थियो जुन त्यो समयको उपज थियो र जसलाई आज हामीले त्याग्न सक्छौँ वा फरक ढङ्गले हेर्न सक्छौँ। यो प्रश्नको जवाब दिनको लागि हामीले सतही होइन बरु गहिरो, विस्तृत र सूक्ष्म ऐतिहासिक विश्लेषण गर्नै पर्छ। कुन कुरा आवश्यक थियो र कुन कुरा आकस्मिक थियो भन्ने छुट्याउन त्यस घटनाको जटिल ऐतिहासिक समझ चाहिन्छ, त्यसका दार्शनिक तर्कहरू, राजनीतिक पृष्ठभूमि, सामाजिक प्रभावहरू र त्यसले जन्माएका अनपेक्षित परिणामहरू जस्तै नयाँ नियन्त्रणका संयन्त्रहरू सबैको। फुकोले हामीलाई ऐतिहासिक विश्लेषणबाट भाग्नु होइन बरु अझ सटिक र आलोचनात्मक ऐतिहासिक विश्लेषण गर्न आह्वान गरिरहेका छन् जस्तो मलाई लाग्छ। त्यसो गरेर मात्र हामी साँच्चै त्यो ब्ल्याकमेल अर्थात् प्रबोधनलाई कि त देवत्वकरण गर्ने कि दानवीकरण गर्ने प्रवृत्तिबाट बच्न सक्छौँ। त्यसैले दृष्टिकोण महत्त्वपूर्ण छ, तर त्यो ठोस ऐतिहासिक ज्ञानमा आधारित हुनुपर्छ।
त्यो एक रोचक बिन्दु हो। यद्यपि म यसलाई अझै पनि जोड दिन्छु कि फुकोको जोड वर्तमान माथिको कार्यमा छ। प्रबोधनको मूल लक्ष्य त स्वायत्तता, अटोनोमी थियो, होइन? कान्टको शब्दमा आफ्नै तर्क प्रयोग गर्ने साहस, सापेरे अडो। यो केवल अरूले भनेको कुरा मान्नुको सट्टा आफ्नै विवेक प्रयोग गर्नु थियो। फुकोले प्रस्ताव गरेको दृष्टिकोण वा इथोजले हामीलाई ठिक यही कुरा गर्न मद्दत गर्छ, तर अझ फराकिलो अर्थमा। यसले हामीलाई ज्ञानका प्रणालीहरू, के सत्य मानिन्छ, शक्तिका सम्बन्धहरू, कसले कसलाई नियन्त्रण गर्छ र नैतिकताका नियमहरू, के सही के गलत मानिन्छ, जुन प्राय हामीले स्वीकारेका हुन्छौं र प्रश्न गर्दैनौं, ले कसरी हाम्रो स्वायत्ततालाई सीमित वा सम्भव बनाउँछन् भनेर निरन्तर विश्लेषण गर्ने औजार दिन्छ। यो केवल 18औं शताब्दीको परियोजना थिएन।
यो वर्तमानमा हामी कसरी थप स्वतन्त्रकर्ताको रूपमा आफूलाई स्थापित गर्न सक्छौं भन्ने निरन्तरको प्रश्न र अभ्यास हो। फुकोको आफैको आलोचनात्मक सत्ता मीमांसा भनेको यही स्वायत्तताको समकालीन निरन्तर चलिरहने अभ्यास हो, जुन इतिहासबाट सिक्छ तर वर्तमानमा केन्द्रित रहन्छ।
सँगै विकसित भएका शक्ति सम्बन्धहरू कति जटिल र भनौँ न सर्वव्यापी थिए भनेर देखाए। उनले स्कुल, अस्पताल, सेना, कारखाना जस्ता संस्थाहरूमा विकसित भएका अनुशासन, डिसिप्लिनका प्रविधिहरू कसरी व्यक्तिको शरीर र व्यवहारलाई सूक्ष्म तरिकाले नियन्त्रण गर्न प्रयोग गरिए भनेर देखाए। उनले जैविक शक्ति, बायोपावरको अवधारणा विकसित गरे। यो भनेको राज्यले जनसङ्ख्याको जीवन प्रक्रियाहरू, जन्म, मृत्यु, स्वास्थ्य, उत्पादक तत्त्वलाई नै व्यवस्थापन र नियन्त्रण गर्ने तरिका हो। उनले सामान्यीकरण, नर्मलाइजेसनको प्रक्रियाबारे लेखे, कसरी समाजले सामान्य के हो भनेर मापदण्ड तय गर्छ र विचलनलाई दण्डित वा उपचार गर्छ। फुकोको तर्क के हो भने प्रबोधनले एकातिर स्वायत्तता र मुक्तिको आदर्श प्रस्तुत गर्यो, तर अर्कोतिर त्यसलाई सीमित गर्ने, व्यक्तिलाई अदृश्य रूपमा नियन्त्रण गर्ने नयाँ र झन प्रभावकारी शक्ति ज्ञानका संयन्त्रहरू पनि विकास गर्यो। त्यसैले स्वायत्तताको प्रश्न प्रबोधनकालीन शक्ति ज्ञानको यो जटिल सञ्जालबाट कहिल्यै अलग थिएन र आज पनि छैन। स्वायत्तताको खोजी र त्यसका अवरोधहरूलाई पनि ऐतिहासिक रूपमै बुझ्नुपर्छ। फुकोले सोधेको एउटा महत्त्वपूर्ण प्रश्न थियो, कसरी क्षमताहरूको वृद्धि, जुन प्रबोधनको सकारात्मक पक्ष थियो, लाई शक्ति सम्बन्धहरूको तीव्रता, जुन त्यसको अँध्यारो पक्ष थियो, बाट अलग गर्न सकिन्छ। यो प्रश्नको जरा पनि इतिहासमै गाडिएको छ जस्तो लाग्छ।
संक्षेपमा भन्नुपर्दा मेरो तर्क के हो भने फुकोको विश्लेषणले प्रबोधनलाई केवल इतिहासको एउटा अध्यायको रूपमा सीमित गर्दैन, बरु यसलाई वर्तमानमा आलोचनात्मक रूपमा संलग्न हुन, आफू र आफ्नो समयलाई निरन्तर प्रश्न गर्न प्रेरित गर्ने एक जीवन्त स्थायी दृष्टिकोण वा इथोसको रूपमा प्रस्तुत गर्दछ। यो दृष्टिकोण हामीले कसरी सोच्ने, भन्ने र गर्ने बारेमा निरन्तरको आलोचनात्मक कार्य हो। यो हामीलाई अनावश्यक सीमाहरूबाट मुक्त हुन र सम्भावनाका नयाँ क्षितिजहरू खोल्न मद्दत गर्ने एउटा दार्शनिक अभ्यास हो, जुन इतिहासबाट सिक्छ तर वर्तमानमा केन्द्रित रहन्छ।
र मेरो विचारको सार चाहिँ के हो भने फुकोले प्रबोधनबाट प्रेरित आलोचनात्मक दृष्टिकोणको महत्त्वलाई सशक्त रूपमा उजागर गरे तापनि उनको सम्पूर्ण विश्लेषण र विधिले नै प्रबोधनलाई त्यसको विशिष्ट ऐतिहासिक सन्दर्भ, जटिलता, आन्तरिक विरोधाभासहरू र शक्ति ज्ञानसँगको अविभाज्य अन्तर्सम्बन्धभित्रै बुझ्नुपर्छ भन्ने कुरामा जोड दिन्छ। फुकोको वंशावलीय र पुरातात्विक विधिले नै देखाउँछ कि वर्तमानका संरचनाहरू, हाम्रा विश्वासहरू र हामी आफै पनि कसरी ऐतिहासिक प्रक्रियाहरूद्वारा निर्मित छौँ। त्यसैले त्यो आलोचनात्मक दृष्टिकोण महत्त्वपूर्ण छ, तर त्यो ऐतिहासिक यथार्थबाटै अङ्कुराउँछ, त्यसैद्वारा आकार लिन्छ र त्यसैद्वारा निर्देशित पनि हुन्छ। दृष्टिकोणलाई इतिहासबाट पूर्ण रूपमा छुट्याउन सकिँदैन होला।
चाहे हामी यसलाई मुख्यतया ऐतिहासिक घटनाको रूपमा जोड दियौं वा स्थायी दृष्टिकोणको रूपमा, यो त स्पष्ट छ कि फुकोको what is enlightenment निबन्धले प्रबोधनको बहुआयामिकतालाई गहिरोसँग खोज्छ। यसले हाम्रो वर्तमान बुझाइ, हाम्रा सीमाहरू र हाम्रो स्वतन्त्रताको खोजीका लागि यसको निरन्तर सान्दर्भिकता र जटिलतालाई उजागर गर्दछ।
निश्चय पनि। र यी दुई दृष्टिकोणबाट यस विषयलाई हेर्दा यसको जटिलता अझ गहिरोसँग महसुस हुन्छ र सायद थप प्रश्नहरू पनि उब्जिन्छन् होला। प्रस्तुत स्रोत सामग्री फुकोको यो छोटो तर गहन निबन्धमा अझै धेरै तहहरू छन्, जसले थप विमर्श र अन्वेषणको अवसर पक्कै प्रदान गर्दछ। हामीले आज केवल केही प्रमुख पक्षहरू मात्रै छलफल गर्यौं।